अब यहाँदेखि हामी कहाँ जाने हो थाहा छैन, हाम्रो यहीँनिर बिचल्ली भइरहेको छ। अनि ए भ्लग हेर्नुहुन्छ अरे, सरी सरी दिनेश दाई। खानालाई मोमो लभर। खानालाई मोमो लभर। यहाँनिर यो खाल्टोभित्र डुबाइदिन्छु तपाईँलाई म, यो भिडियो हेरिराख्नु होला। हामी भिज्यौँ र बिचल्ली भयो भने अनि यो चाहिँ हाम्रो, यता हेर त, यो चाहिँ हाम्रो प्योर पागल पागल भिखारी साथी हो। यहाँ अगाडि हाम्रो प्यारो प्यारो जोकरहरू छन्, जतिखेर पनि यिनीहरूले हामीहरूलाई इन्टरटेनमेन्ट दिइरहेको हुन्छ जति बेला पनि।
तिम्रो प्यारो मान्छे छ, त्योभन्दा अरू के नै चाहिन्छ एउटा माया गर्ने।
हेर मलाई समायो हात, नछुटोस् हाम्रो दरिलो साथ।
मम्मी, मम्मी, सुतिसकेको? ढोका खोल्नु त।
हुन्छ, यो नकचरीहरूलाई बोयफ्रेन्डसँग फोनमा बोल्दै हिँड्दैछन्, मलाई एक्लै एक्लै छोडेर फोनमा बोल्दै बोल्दै सुई सुई हिँड्दैछ। म चाहिँ ढोका सोका लगाइदिँदै थिएँ। सो हेलो साथीहरू, सम्पूर्णमा सेवा सेवा र नमस्कार। अनि हजुरहरूलाई फेरि पनि स्वागत छ हाम्रो आजको नयाँ भ्लगमा। सो आज चाहिँ होइन, बिहान बिहानै हामीलाई चाहिँ दिनेशले काममा पठाएर जाँदैछु। मैले चाहिँ बिहान बिहानै निन्द्रा पनि पुगेको छैन हाम्रो चाहिँ, रातभरि भिडियो एडिट गर्दा गर्दा, त्यही माथि हिजो साकेला नाचेको थाकेर अनि उठ्न त मन थिएन, त्यही पनि जबरजस्ती उठेर हेर्न सक्नुहुन्छ। यस्तो बिहान बिहानै हामीहरू चाहिँ जाँदैछौँ। अनि अगाडि तिनजना हिँड्नु हुँदैछ भने पछाडि म हिँड्दैछु। अनि उहाँ धरानमै पनि छन् अरे एक दुईजना। अनि आजको हाम्रो काम चाहिँ के भन्छ, तिनकुने जङ्गलमा जङ्गल छेउतिर छ अरे कहाँनिर, अब त्यहाँ पुगेपछि थाहा हुन्छ। सो आज चाहिँ हामीहरू धेरै पछि काममा जाँदैछौँ अनि रमाइलो पनि भइरहेछ। सो यसको कपाल देखाइदिनु भन्छ, हेर्न सक्नुहुन्छ घोडाको पुच्छर जस्तो काटिरहेको छ कपाल चाहिँ। अनि मेरो कपाल देखाइदिनु, मेरो कपाल लामो कपाल भए पो देखाइदिनु होइन, त्यो मुला घोडाको पुच्छर जस्तो कपाल के देखाइदिनु होइन किरण बुनु। सो अब चाहिँ हामीहरू लागिसकेको छौँ। अनि दिनेश दाईले चाहिँ हामीलाई 6 बजी नै हिँड्नु भनेको थियो नि त, अब 6 त घरमै बजिहाल्यो, नेपाली टाइम यस्तै हो। सो अब चाहिँ हामीहरू छिटो छिटो जान्छौँ। ल साथीहरू, हामीहरू चाहिँ अहिले बस चढेर लागिसकेको छौँ धरानतिर होइन। अनि के भन्छ, सबैजनालाई झ्याल चाहिन्छ नि त, जस्ट मलाई चाहिँ छ भने ठिकै छ, छैन भने चाहिँ छैन। अनि म चाहिँ किरण बुनुसँग यहाँ बसिरहेको छु। अनि विमल दादा ऊ यहाँ एक्लै बसिराख्नु भएको छ, अनि यहाँ एक्लै बसिरहेको छ, झ्याल चाहिन्छ अरे क्या सबैजनालाई। सो म चाहिँ यहाँ बहिनीसँग बसिरहेको छु। अनि अब चाहिँ हामी उहाँ पुगेर भिडियो बनाउँछौँ, हेर्दै गर्नु होला। साथीहरू, हामीहरू चाहिँ यहाँनिर होइन यो जङ्गलको छेउमा आएर बसिरहेको छौँ यहाँनिर। अनि हामी भिखारीको छोराछोरीहरूलाई हेर्न सक्नुहुन्छ, यो नालीको छेउमा बसेर हामीहरू यहाँनिर भिख माग्दै बसिरहेको छौँ। सो यहाँनिर चाहिँ के भन्छ, सागर दाईको फोनै लागिरहेको छैन क्या, अनि बल्ल बल्ल लागेको, फेरि दाईले ओहो एकछिन एकछिन भनेर फोनै काट्नुभयो। त्यति भएको ब्यालेन्स पनि सक्यो भने अहिले हाम्रो यहीँ बिजोग हुन्छ, कोहीसँग पनि ब्यालेन्स छैन अरे। अनि अब दिनेश दाईले हामीलाई हालिदिने कुरा आउँदैन, अब नो ब्यालेन्स कल त गर्नु होला नि, उठाउँछ कि उठाउँदैन, ओहो भनेर फोन काट्नुभयो। अब यहाँदेखि हामी कहाँ जाने हो थाहा छैन, हाम्रो यहीँनिर बिचल्ली भइरहेको छ। अनि यतापट्टि छन् मेरा अर्का भिखारी साथीहरू।
नमस्ते।
यी सबै हुन् म लगायत मेरा भिखारी साथीहरू।
हाम्रो घर छैन।
अनि हामी यहाँनिर बिजोग भएर बसिरहेको छौँ। हामीलाई दिनेशले जहिले यस्तै गर्छ, कहिले टुङ्गोमा राम्ररी पठाउँदैन।
ओए भ्लग हेर्छ अहिले त नभन्न हेर्नुहुन्छ।
ल ल साथीहरू, ए भ्लग हेर्नुहुन्छ अरे, सरी सरी दिनेश दाई। के गर्नु होइन, अब यहाँ बिचल्ली भएर बसिरहेको छौँ, त्यही भएर हल्का फुल्का रमाइलो हुँदैछ।
हामी भिखारी हो, हामीलाई भिख माग्न दे, राम्रो लुगा लगाउनेले भिख माग्दैन रे।
यो चाहिँ हाम्रो एकदम लजालु विमल दादा हो होइन।
हाल्नु हाल्नु।
छ्याउ, बिहान बिहानै त्यस्तो नभन्नु न। अनि यो चाहिँ हाम्रो, यता हेर त, यो चाहिँ हाम्रो प्योर पागल पागल भिखारी साथी हो, प्योर हो क्या, प्योर।
कपाल हेर्नु न कस्तो राम्रो हो।
यो भनेको
घोडाको पुच्छर जस्तो कपाल पनि काटिरहेछ।
20 करोडमा खाँचेको मैले खर्च गरेको 20।
त्यो यसको छोरीले मुदिएको थियो क्या र यस्तो भयो कपाल पनि।
अनि यहाँनिर चाहिँ रनिङ गर्ने मान्छेहरू पनि कति
मेरो छोरीले मुते पनि, मेरो छोरीले मुते पनि अमृत जस्तो
यो विमल दादा यति धेरै लजालु हुनुहुन्छ नि, बाफ्रे क्यामेरा यसरी फर्काएको अघि भागेर फेरि उता उछिटिहाल्नु भयो।
यो छक्का हो नि त,
अनि यहाँनिर चाहिँ रनिङ गर्ने मान्छेहरू यति धेरै धेरै कुद्नु हुँदैछ नि। अनि यसले मेरो सक्स लगाइरहेकी रहेछ, हेर्न सक्नुहुन्छ। फेरि भाग्नु भयो विमल दादा।
यो छक्का हो नि त दादा।
पानी पर्न थालिसक्यो। यो सागर दाइले त फोन गर्छु भनेर त गर्दैन त यार।
म रस्तामा मान्छे
हेर्न सक्नुहुन्छ यहाँनिर पानी नै पर्न थालिसक्यो, फोन पनि गर्दैन। जहिले यस्तै गर्छ, हामीलाई यहाँ बाटोमा बिचल्ली बनाइदिन्छ यार।
ल यो
अनि यो चाहिँ हाम्रो धरानको श्रीजङ्गा चोक हो। पुनः हटा छेक्छौ, कस्तो राम्रो मूर्ति छ यहाँनिर, हेर्न सक्नुहुन्छ।
ए मूर्ति भन्नुभयो मैले तिमीको राम्रो कुरा त सुन्दै अनि उयो चाहिँ किरण बुनुको बोयफ्रेन्ड
उयो चाहिँ किरण बुनुको बोयफ्रेन्ड अरे यहाँनिरको। यो यतिको बोयफ्रेन्ड, यतिको खेलाडी बोयफ्रेन्ड पाउनु भनेको पनि राम्रो कुरो पो हो त होइन साथीहरू। अनि खरौटीहरू आउँदैछन् होइन, साइकलमा भन्ने सवारीमा आउँदैछ खरौटीहरू।
मलाई प्रपोज गर्दैछु मैले।
यहाँनिर पानी पर्न थालिसक्यो, यहाँ सिमसिम सिमसिम अब भिज्यौँ भने चाहिँ दिनेश दाई तपाईँ पक्कै मर्नुहुन्छ। यहाँनिर यो खाल्टोभित्र डुबाइदिन्छु तपाईँलाई म, यो भिडियो हेरिराख्नु होला। हामी भिज्यौँ र बिचल्ली भयो भने। अनि यो सागर दाईको पनि बेउरै रहेन रहेछ, कल गर्छु भनेर कलै गर्नु भएन हौ दादा। गर्नु त, गर्नु त दाई, पानी पर्न थालिसक्यो त भन्नु न। पठाइदिइहाल्छ तिम्रो बाउले अटो। ल साथीहरू, हामीहरूलाई चाहिँ के भन्छ यो नयाँ यो धरानको नयाँ बस पार्क जाने बाटोनिर बोलाउनु भयो। अनि हामीहरू जाँदैछौँ होइन। पानी पर्न थालिसक्यो, अब हामी कहाँनिर ओत्लाएर बस्छौँ थाहा छैन। अनि सोनियाहरू पनि आइसकेको छ यहाँ पछाडि, हेर्न सक्नुहुन्छ। यिनीहरू चाहिँ भर्खर आइपुगेको। अनि हामीहरू चाहिँ जाँदैछौँ। अनि यहाँ अगाडि हाम्रो प्यारो प्यारो जोकरहरू छन्, जतिखेर पनि यिनीहरूले हामीहरूलाई इन्टरटेनमेन्ट दिइरहेको हुन्छ। जति बेला पनि अल्छी लाग्यो भने हामीहरूलाई अल्छी लाग्न दिँदैनन्। यहाँ हेर्न सक्नुहुन्छ यत्रो हाइवेमा होइन, लाज सरम भन्ने चिज छैन, बाज्दै बाज्दै हिँड्छन् सालाहरू। के हुन्छ हौ विमल दादाको दादा, यहाँनिर हेर्नु, जतिखेर पनि तपाईँले गाली गर्नुहुन्छ भनेर गाली गर्नुहुन्छ भनेर। साँच्ची विमल दादा हिजो म आउँदै गर्दा कुन चाहिँसँग भिडियो कलमा बोल्नु हुँदैछ राति 9:30 10 बजे। ल ल साथीहरू, अब चाहिँ हामीहरू गएको, पानी पर्दैछ, मोबाइलमा राख्छु। अहिले पानी छिर्यो भने एक त फेरि मेरो फोनमा कभर पनि छैन। अस्ति के अरे कालीहरूकोमा छोडेर तिनीहरू मामालाई गएछ, अनि मेरो कभर तिनीहरूकोमै बसिरहेछ, त्यही भएर मोबाइल भिज्छ होला। अब चाहिँ म मोबाइल राख्छु, उहाँ पुगेपछि भिडियो बनाउँछु। अनि यहाँनिर हेर्न सक्नुहुन्छ कति राम्रो फुल फुलिरहेको रहेछ। यो चाहिँ युनिभर्सिटी हो धरानको। ल साथीहरू, हामीहरू चाहिँ यहाँ काम गर्ने ठाउँमा आइसकेको छौँ होइन। अनि के भन्छ दाइले चाहिँ हामीलाई तल श्रीजङ्गा चोक भनेर यता माथि लेङ्गाली लाङ्गाली कि लेङ्गाली चोकतिर रहेछ। अनि यहाँ चाहिँ सायद पूजा होला, डेकोरेसनहरू हेर्न सक्नुहुन्छ तपाईँहरू। अनि सायद यो चाहिँ होटल होला, होटल जस्तो छ, तल पनि रुमै रुमहरू छ। अनि हामीले भर्खरले यो बर्नलहरू लिएर हामी चाहिँ गलेर बसेको। काम पनि फेरि 3 ताला माथि क्या, म तपाईँहरूलाई देखाउँछु ल, हेर्न सक्नुहुन्छ। हामीहरूले आज यो तल छ नि, यो पाल लगाइरहेछ नि, यो पाल तल किचन छ क्या, यो 2 ताले माथि छौँ हामीहरू चाहिँ। सो त्यहाँबाट खानासाना प्लेट स्लेट लिएर राख्नुपर्ने हुन्छ, ल्यायो सबै। अनि यहाँ चाहिँ सागर दाइ आउनुभयो, अब चाहिँ म मोबाइल राख्छु, फेरि मलाई गाली गर्नुहुन्छ। सो साथीहरू, हाम्रो चाहिँ यहाँनिर होइन अहिले चाहिँ यतापट्टि सबै सेटिङहरू गरिसकेर खाजा दिनुभएको छ। अनि हाम्रो चाहिँ आज खाजामा के छ भने यहाँ हेर्नु सक्नुहुन्छ फ्राई मोमो। अनि यिनीहरू खाँदैछ। खानालाई
मोमो लभर, मोमो लभर कोही हुन्छ भने
हेर्न सक्नुहुन्छ। फर्स्ट टाइम हो यो हामीलाई काम गर्ने ठाउँमा यसरी मोमो दिएको। ओइ अझै एक प्लेट दिन्छ। कस्तो दामी भइरहेछ मोमो चाहिँ हाम्रो फ्राई मोमो।
यहाँ चाहिँ होइन भोक लागेर सिँगै खाएको है, मुख पोलेर आम्मामा।
साथीहरू अहिले चाहिँ हामीहरू यहाँनिर ड्रेस लगाएर होइन रेडी भएर आइसकेको छौँ। अनि यहाँ हामीहरूले चाहिँ सबै सेटिङ गरिसकेको छौँ। अब चाहिँ यहाँनिर काम सुरु हुन लागिरहेछ। अनि म चाहिँ यहाँ झ्यालमा बसेर पुरा भिडियो बनाउँदैछु। यहाँ हेर्न सक्नुहुन्छ सबैजनाले पूजासुजा गर्नुहुँदैछ। अनि यहाँनिर हामीहरूले खानासाना लगाइसकेको छौँ। अनि आज चाहिँ हामीलाई जुत्ता लाउन दिएको छैन, त्यही भएर खाली खुट्टै छौँ होइन। अनि उता चाहिँ डन पल्टेर खुब लाएर काम गर्दैछ। अनि कतिखेर गाली खान्छ अनि थाहा पाउँछ। सो टाई चाहिँ लगाइरहेको छु होइन, अनि खुट्टामा जुत्ता चाहिँ छैन। अनि आज चाहिँ अरू बेलाको जस्तो गाह्रो छैन, चिलमा यहीँनिर छ। अनि गल्यो भने सोफा छँदैछ, टक्क बस्ने हो अनि गर्ने हो काम। यस्तै भइरहेछ। अहिले चाहिँ सुरु भएको छैन, अब आधी घन्टा 45 मिनट जस्तो पछि सुरु हुन्छ होला। अनि अल्छी लाग्यो भने चाहिँ होइन यहाँ झ्यालबाट बेला बेलामा धरानको नजरिया हेर्ने हो क्या। यहाँ हेर्न सक्नुहुन्छ, यो चाहिँ धरानको भ्यू हो। यहाँ झ्यालबाट चाहिँ मजाले देखिन्छ, उता उताको झ्यालबाट पनि देखिन्छ। मैले चाहिँ यताबाट देखाएको। सो यतापट्टि चाहिँ हाम्रो इटरी हो, उता उता गयो भने। ल ल साथीहरू, अब चाहिँ म भिडियो बनाउँदै अपडेट गर्दै गर्नेछु, हेर्दै गर्नु होला हाम्रो भिडियोलाई। ल साथीहरू, अहिले चाहिँ होइन 6, 6:30 भइसकेको छ। अनि हामीहरू चाहिँ यो काम गर्ने ठाउँबाट निस्किसकेको छौँ। कोही पनि हुनुहुन्न थियो। अनि हामीले भन्न चाहिँ अगाडि नै भनिसकेको थियौँ नि त। सो हामी चाहिँ अहिले निस्किसकेको छौँ। अनि त्यो केटीहरू चाहिँ अघि गएर उता दोकानमा कता घुसिरहेको होला। अब चाहिँ हामीहरू घर जान्छौँ। आज चाहिँ हाम्रो छिटै छुट्टी भएको छ। सो घर पुगेर भिडियो बनाउने छु। काली बुनु, मेरो भ्लगमा के भन न त त्यसो भए तिमी।
लाइक कमेन्ट
यता हेरेर भन, लाइक कमेन्ट अनि त्यस पछाडि अनि युट्युबमा चाहिँ
लाइक कमेन्ट गरिदिनु अनि फलो गरिदिनु होइन, अनि युट्युबमा पनि गएर सब्सक्राइब गरिदिनु।
ए धन्न भन्न आउँदो रहेछ, म त भन्न आउँदैन, भन्न आउँदैन होला सोचिरहेको थिएँ।
त्यस्तो होइन, म मान्छे नै होइन, मलाई भन्नै आउँदैन।
ल ल साथीहरू, अब चाहिँ हामीहरू चल्दैको। सो साथीहरू, हामीहरू चाहिँ अहिले घर छेउछाउतिर आइसकेको छौँ। यो चाहिँ हाम्रै घर छेउनेरिको झुलुङ्गे पुल, गौशालाको झुलुङ्गे पुल रहेको छ। अनि हामीहरू चाहिँ गीत गाउँदै गाउँदै बाटोमा आयौँ। अनि गीत पनि फेरि मेरै मोबाइलबाट बनाएको बजाएको। सो मैले चाहिँ भिडियो बनाउन पाइनँ। अनि अहिले यहाँनिर झुलुङ्गे पुल आएर म भिडियो बनाउँदैछु। अनि यहाँनिर पनि म बनाउँदिनँ होला, बनाउँदिनँ थियो होला सायद, तर यहाँ पछाडि हेर्न सक्नुहुन्छ सायद आज फुल मुन हो कि क्या हो, कस्तो राम्रो जुन लागिरहेको छ। सो त्यही भएर मलाई भिडियो बनाउन मन लाग्यो। अनि मैले यहाँनिर पुगेर बनाएको। अनि हाम्रो विमल दादालाई हेर्न सक्नुहुन्छ, भर्खरै भूत जस्तो गरेर साइडबाट निक्लेर जानुभयो। किनभने विमल दादालाई क्यामेराको अगाडि आउन मन लाग्दैन अरे। यो मुनुले पनि आफ्नो अनुहार छेक्दै कुद्दैछन्। अनि हामीहरू चाहिँ बाटोमा यति धेरै गीत गाउँदै आयौँ कि गीत गाउँदै आयौँ कि मेरो ओइ विशाल गएको होइन, मेरो अनुहारैभरि पसिना नै पसिना आइरहेछ। हेर्न सक्नुहुन्छ, विशालले हो त्यो जाने, उयो अघि बोलाउँदै जाने त। ल के भए फाइट हुन आँटिरहेछ क्या हो, क्या हो साथीहरू, यहाँ जङ्गलमा फाइट हुन आँटिरहेछ क्या केटाहरू कुद्दैछन्, कहीँनिर त हुन्छ नि फाइट। ल सरी विमल दादा कताबाट जानुहुने? उताबाट। ल ल विमल दादा चाहिँ अब यताबाट जानुहुन्छ अरे, हामीहरू यताबाट जाने। अब हामीहरू बाँसबारी पनि जाने भनेर कुरा चाहिँ गरेको, तर मोबाइल दोकान चाहिँ नभए विमल दादाकोमा ब्याग छोडेर जाउँ न।
अँ त्यतै पैसा पैसा
अँ उता उतै जाउँ। ए फेरि अनुको पैसै छैन भन्छ।
मेरो दोकान त बन्द पनि भइसक्यो होला मलाई लाग्छ।
ए त्यो दोकान झन् खुल्ला हुन्छ बेसी। ल
ल ल साथीहरू, अब हामी सायद मोबाइल पसल जान्छौँ होला, घर चाहिँ जाँदैनौँ
त्यसो भए यहीँ बस्यो भने म घर गएर खुरुर पैसा लिएर आउँछु।
त जान्न,
हो।
लुगा फेर्छ
टाइम लाग्दैन क्या।
ल कुद्दै कुद्दै जानु त त्यसो भए।
ल यो फोन प्याक
जा हामी यहीँ हनुमानको,
ब्यागमा के छ र बोकेर लिएर जानु?
ल हामी यहीँनिर बस्छौँ हनुमानको मूर्ति भएठाउँमा। कुद्दै जा कुद्दै आइज नि फेरि।
जाऊ जाऊ घरमा गएर हामी फोन
अनु चाहिँ पैसा लिन जान्छ अरे, किनभने हामी मोबाइल लिन जाने। आज पनि मैले मोबाइल लगिनँ भने चाहिँ मेरो मम्मीले मलाई मर्डर गरिदिनुहुन्छ। सो त्यही भएर भर्सक त्यो मोबाइल दोकान चाहिँ बन्द नहोस् भनेर म प्रार्थना गर्न चाहन्छु।
बन्द गर्नु न।
अब बन्द भइहाल्यो भने पनि के पो गर्नु र होइन। ल साथीहरू, अब चाहिँ हामी यहाँ बस्छौँ, एकछिन हावा खान्छौँ। यहाँ मलाई हेर्न सक्नुहुन्छ यति धेरै गर्मी भइरहेछ नि गीत गाउँ। ल साथीहरू, हामीहरू चाहिँ घर आइसकेको छौँ होइन। अनि तर मेरो चाहिँ मम्मी बाबा सुतिसक्नु भएको रहेछ। यहाँ गेटमा चाबी लगाइराख्नु भएको छ। मम्मी, मम्मी सुतिसकेको? ढोका खोल्नु त। मम्मी त सुतिसक्नु भएछ। अनि अहिले बज्न पनि कति बज्यो? 9 बज्यो। अनि 9 बजीसम्म को सुत्दैन त? बाफ्रे, म त गर्मी भएर मरेँ।
कोही
उफ, यस्तो धेरै गर्मी। अहिले एकै थप्पड हान्छु अनि चाउचाउ खाएर जानु पर्दैन? कस्तो भोक लागिरहेछ, यत्रो हिँडेर आएको उहाँदेखि।
अनि अब हामीहरू चाहिँ खाजासाजा यो चाउचाउ पकाएर खान्छौँ। आज हामीलाई 50-50 रुपियाँ दक्षिणा दियो नि त, पूजा रहेछ। अनि हामीले चाउचाउ र अन्डा लिएर आएको छौँ। अब हामीहरू पकाएर खान्छौँ। अनि त्यस पछाडि अलिकति जिउ पखालिहाल्छौँ। अनि हामीहरू अनुको घर जान्छौँ। सो यहाँनिर ढोका खोलिसकेको छ हाम्रो। उफ, गरम भएर मरेँ। बुनी यहाँ उयो बाल त बत्ती।
अनि यो बत्ती कहाँ आइरहेको?
वेट, गर्मीले मरेँ। ल साथीहरू, अब चाहिँ म के गर्छु भने, अब रुमको हालत त्यस्तै छ, तपाईँहरूलाई थाहा छँदैछ मेरो। अब चाहिँ हामीहरू यहाँ खाजासाजा पकाएर खाइहाल्छौँ अनि हामीहरू जान्छौँ।
फेरि किन?
ल साथीहरू, हामीहरूले चाहिँ एक आधी करेन्ट चाउचाउ अनि 3टा अन्डा मजाले होसुरेर जाँदैछौँ। अनि राँडीहरू यिनीहरू दुईजना त बोयफ्रेन्डसँग फोनमा बोल्दै बोल्दै त मलाई छोडिदिएर चलिदिएछन् खातेनहरू। सो अब हामीहरू चाहिँ अनुको घर जाँदैछौँ। अनुको मम्मी सुतिसक्नु भयो होला, अहिले त 10 साढे 10 भइसकेको छ। सो अब चाहिँ हामीहरू त्यहाँ जान्छौँ होइन, अनि गएर चाहिँ भिडियो सिडियो एडिट गर्नुपर्ने हुन्छ मेरो चाहिँ डेलीको काम। सो यिनीहरूलाई हेर्न सक्नुहुन्छ, यो नकचरीहरूलाई बोयफ्रेन्डसँग फोनमा बोल्दै हिँड्दैछन्, मलाई एक्लै एक्लै छोडेर फोनमा बोल्दै बोल्दै सुई सुई हिँड्दैछ। म चाहिँ ढोका सोका लगाइदिँदै थिएँ, रनमतीहरू त सुई सुई हिँड्दैछन्। ल साथीहरू, अब चाहिँ हामीहरू जान्छौँ, गएर भिडियो सिडियो एडिट गरेर सुत्छु। म चाहिँ आज एकदम धेरै थाकेको छु, 3 ताले माथि ओहोरदोहोर ओहोरदोहोर गर्दा गर्दै। सो भिडियोलाई चाहिँ म यहीँनिर इन्ड गर्न चाहेँ। Thank you for watching, bye bye अनि गुड नाइट सबैजनालाई।